मूलधारका मिडिया भन्नेहरू पनि, पार्टी ठुला भन्ने पार्टीहरू पनि, आफूलाई मेनस्ट्रिम भन्ठान्ने मान्छेहरू पनि चाहिँ आतङ्कित छन् र कसरी प्रचण्डलाई घेरा हाल्ने, कसरी कमजोर पार्ने, माओवादीभित्र कसरी फाटो पार्ने भन्ने षड्यन्त्र भएको छ।
चिन्तित छन्।
एउटा अभिभावकको हैसियतले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई व्यवहार गर्नुपर्छ, मैले त्यो मेरो दायित्व हो भन्ने मलाई लाग्छ।
तपाईँको भनाइ भ्रष्टाचारको सुइँको बालकोट र बुढा नीलकण्ठतिर गयो अनि सरकार ढल्यो।
हो नै, काङ्ग्रेस एमालेलाई अलिकति पनि विश्वास गर्नु घातक हुँदो रहेछ भन्ने शिक्षा मैले दुई बुँदेबाट प्राप्त गरेको छु।
सम्माननीय प्रधानमन्त्री केपी ओलीको बारेमा एक शब्द भन्नु पर्यो भने के भन्नुहुन्छ?
उहाँ त्यस्तो मान्छे हुनुहुँदो रहेनछ।
कस्तो मान्छे हुनुहुन्छ?
उहाँ चाहिँ असाध्यै धेरै राजनैतिक प्रतिशोधवाला, कपट राख्ने, पाप मनमा राखेर सब विरोधी जतिलाई सखा पार्छु भन्ने आकाङ्क्षा राख्ने निरङ्कुशतावादी, अधिनायकवादी शैलीको सोचको मान्छे हुनुहुँदो रहेछ भन्ने लाग्छ। उपेन्द्रजी पनि हिजो जनयुद्धै लडेको, मेरै नेतृत्वमा चाहिँ लडेकै मान्छे हो उहाँ पनि। त्यहाँ त्यो हदसम्म मान्छे मार्नेमा उपेन्द्रजी जानुहुन्छ, जानुभयो भन्ने नै मलाई लाग्दैन अहिले पनि। मेरो नेतृत्वको कूटनैतिक सफलताको एउटा उदाहरण हो। मोदीजी आफैले अब चाहिँ यो समस्या हामी हल गर्छौँ, संवाद गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नु चाहिँ लोड सेडिङको कहाली लाग्दो अवस्थाबाट देशलाई उज्यालोतिर लैजाने कुराको नेतृत्व पनि माओवादी केन्द्रले नै गर्यो।
भनेर प्रमुख प्रतिपक्ष भनिरहँदा तर भूमिका त्यो देखिएन नि।
प्रतिपक्षको भूमिका भनेको के, लडाइँ सुरु गर्नु पर्यो भन्न खोज्नुभएको हो कि?
होइन, जसरी तपाईँ
यो काङ्ग्रेसलाई नि मन परेन, यो एमालेलाई नि मन परेन, किनकि उनीहरू सम्पूर्ण रूपमा नै चाहिँ कुशासनतिर थिए। नयाँ आएको र जनताले नयाँलाई चाहिँ अगाडि बढाउन खोजेकोलाई हामीले निरुत्साहित गर्न हुँदैन। उनीहरूलाई निमोठ्ने किसिमले चाहिँ ठुला पार्टी भन्नेहरू कोही जान हुँदैन। म तपाईँको यो लोकप्रिय अन्तर्वार्ता मार्फत यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। मेरो मनसाय यही नै हो कि अहिलेको सरकारले त आफ्ना मान्छे जति भ्रष्ट भए पनि त्यसलाई क्लिन चिट दिइहाल्ने, जोगाइहाल्ने, जसरी भए पनि आफ्नो राजनीतिक आलोचक छ या नयाँ छ भने त्यसलाई जसरी भए पनि चाहिँ त्यसलाई आरोपित गरि नै हाल्ने, त्यसलाई फसाइहाल्ने जो तरिका छ, प्रतिशोधको यो तरिका लोकतन्त्रको तरिका होइन।
जोगाइहाल्ने।
यो सरकार जति दिन रहन्छ देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि क्षति मात्रै हुन्छ।
अब रविजी भित्र जानुभयो, अब बालेनजीको पालो आयो, बिस्तारै हर्कजीको पालो आउँछ भनेर जनतामा एक किसिमको अन्यलता छ। के लाग्छ तपाईँलाई?
अब यो सरकारको चाहना त त्यस्तै हो भन्ने लाग्छ।
घटनाको जुन परिणामहरू हामीले देख्यौँ त्यो के जनताको आक्रोश नै थियो?
त्यो थिएन, त्यसलाई जनताको आक्रोश भन्न मिल्दैन। त्यो चाहिँ राजावादीहरूको वितण्डा थियो। दिलबहादुर रम्तेललाई कसले मार्यो? सरकारले मार्यो। भोलिपल्ट चाहिँ रुकुममा पिपलमा 6 जना खड्गा बन्धुहरूलाई एकै ठाउँमा चिहान कसले बनायो? सरकारले बनायो। छ कुनै अर्को पार्टी र सरकारमा यो तागत हामीले गल्ती गऱ्यौँ भन्ने दोरम्बा हत्याकाण्ड, मैना सुनुवार, देशभरिका तमाम हत्याकाण्डहरू, गाउँका गाउँ बलात्कार भएकै छ नि, तर कसैले स्वीकारेको छ अरूले? म चाहने थिइनँ कि हाम्रो पार्टीका कोही साथी छुटुन्, चाहे त्यो मोहन वैद्य किरणजीको कुरा गरौँ या बाबुराम भट्टराईको कुरा गरौँ या रामबहादुर थापा बादलको कुरा गरौँ या नेत्र विक्रम चन्द विप्लवको कुरा गरौँ, ती सबै मेरो नेतृत्व अन्तर्गत जनयुद्धमा सक्रिय।
विप्लवजी। दर्शकबिन, यति बेला देशमा दुई तिनवटा विषय चर्चाको विषय रहेको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेखको विषय। प्रधानमन्त्री स्वयं अहिले चाइनामा जानुभएको छ र विभिन्न पोस्टहरू सामाजिक सञ्जालमा आइरहेको छन्, जसमा विभिन्न खालका टीका टिप्पणी आइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना गएर चाइनाका राष्ट्रपतिज्यूलाई कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषयमा प्रष्ट रूपमा आफ्नो धारणा राख्नुभएको छ। उक्त भूभागहरू नेपालको रहेको विभिन्न पोस्टहरू आइरहेको अवस्था छ र देशमा अहिले दुई खालको अन्यलता छ। साँच्ची नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइनाका राष्ट्रपतिज्यूको अगाडि यी विषयहरू राख्नु भएको हो कि यो सबै भ्रम नेपाली जनताको सिम्प्याथी लिनलाई यो एक किसिमको एआईको प्रयोग गरिरहेको विभिन्न टीका टिप्पणीहरू आइरहेको छ, यसमा कतिको सत्यता छ? र देशमा अहिले एकातिर कालापानी, लिम्पियाधुरा, लिपुलेख र भारतको भूमिकाबारे चर्चा छ भने अर्कोतिर रवि लामिछाने भर्खरै काठमाडौँ ल्याइएको छ र काठमाडौँ आइसकेपछि तत्कालीन उहाँसँग विभिन्न विशिष्ट व्यक्तिहरूको भेटघाट भइरहेको छ। देशको अवस्था कतातिर गइरहेको छ, दुईटा ठुला शक्तिहरू कङ्ग्रेस र एमाले, सम्भवतः यस्तो विरलै देख्न मिल्छ कुनै पनि देशमा कि दुई ठुला दल मिलेर यसरी साना दलहरूलाई च्यापिने खालको निर्णयहरू लिइरहेको छ र दुईटा ठुला दल मिले पनि सिट सङ्ख्याको आधारमा उहाँहरू शक्तिशाली भए पनि देश र जनताले अहिलेको सरकारमाथि कतिको विश्वास गरेको छ र यो सबै भनिरहँदा प्रमुख प्रतिपक्ष माओवादीको भूमिका के छ? साँच्ची नै माओवादीको भूमिकामाथि पनि अहिले प्रश्न उठिरहेको छ र यति बेला हामी सिधा प्रश्न गर्न आइपुगेका छौँ खुमलटार र खुमलटार भन्न बित्तिकै यहाँहरूको मन मस्तिष्कमा एउटा नाम पक्कै पनि आइसकेको होला र आज हामीसँग हुनुहुन्छ देशका पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र यो भनिरहँदा म उहाँको नाम र उहाँको बारेमा विभिन्न खालका रिसर्चहरू गरिरहेको थिएँ र निरन्तर मलाई उहाँको बारेमा अध्ययन गर्न चाहिँ एकदमै एक किसिमको ऊर्जा थपिएको छ। उहाँको बारेमा जति बुझ्न खोज्छु त्यति नै क्युरियोसिटी बढ्ने गर्छ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद दिवाकरजी, तपाईँले धेरै भूमिका बडो चाहिँ सिधा राख्नुभएको छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद।
माओवादीको भूमिका अहिले यो देशमा कस्तो खालको छ? तपाईँहरू प्रमुख प्रतिपक्ष दल भने पनि त्यो भूमिका न सदनमा देखियो, न सडकमा देखियो, न जनताको बिचमा देखियो।
हजुर,
तपाईँसँग अरू राजनीतिक दलका नेताहरूभन्दा पनि पुष्पकमल दाहाल प्रचण्डज्यूसँग जनताको धेरै अपेक्षा थियो, धेरै अपेक्षा। त्यो अपेक्षा राख्नु स्वाभाविक हो कि होइन? तपाईँबाट जनताले पुराना दलहरू चाहे कङ्ग्रेस एमाले आइसकेपछि पनि अब माओवादीले यो देशलाई केही नयाँ दिशातिर लान्छ, देशमा केही ठुलै परिवर्तन हुन्छ, क्रान्तिकारी एउटा गन्तव्य यात्रा तपाईँहरूले तय गर्नुभएको थियो, त्यो यात्रा कतातिर हराएको जस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो लाग्दैन र तपाईँले भने जस्तो स्थिति पनि होइन। जनताले हामीबाट आशा अपेक्षा गर्नु बिल्कुल स्वाभाविक कुरा हो, किनकि धेरै ठुलो त्याग र धेरै ठुलो बलिदानपछि नेपालमा झन्डै 70 वर्षदेखि थातिरहेको संविधान सभा भयो, गणतन्त्र घोषणा भयो, उत्पीडित वर्ग समुदायले केही न केही पहिचान र अधिकार आत्मसम्मान प्राप्त गरे र त्यो माओवादी नेतृत्वकै कारण भयो भन्ने कुरा जनताले राम्रो बुझेको छ। त्यसकारण जनताले हामीबाट अरू पनि धेरै चिज होस् भनेर अपेक्षा गर्नु स्वाभाविक हो, पहिलो कुरा। दोस्रो कुरा, हामीले सरकारमा रहँदा हाम्रो हिजोको उद्देश्य लक्ष्य अनुसार हामीले कोसिस नगरेको भन्ने चाहिँ होइन। मैले पहिलो पटक ठुल्ठुला भौतिक पूर्वाधारका परियोजनाहरू भिजनका साथ प्रस्तुत गरेँ, ती अहिले सम्पन्न हुँदैछन्। मैले भन्ने गर्छु, मध्य पहाडी लोकमार्ग भने पनि तराईको हुलाकी मार्गलाई पुनः निर्माणको काम अगाडि बढाउने कुरामा पनि, अन्य थुप्रै उत्तर दक्षिण कोरिडोरका कुरा त्यो माओवादीको र मेरै प्रस्तावमा अगाडि बढेको हो। दोस्रो पटक संविधान घोषणा भएपछि चुनावको वातावरण बनाउने कुरा तराई, मधेस, पहाड, हिमाललाई जोडेर एउटा नयाँ लोकतन्त्रको अभ्यास गर्ने कुरादेखि राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरादेखि निर्वाचनतिर देश लैजाने र चाहिँ लोड सेडिङको कहाली लाग्दो अवस्थाबाट देशलाई उज्यालोतिर लैजाने कुराको नेतृत्व पनि माओवादी केन्द्रले नै गर्यो। यो जनतालाई थाहा नभएको कुरा होइन,
यो जस लिन खोज्नुभयो
होइन, यो स्थापित छ। र अहिले तेस्रो पटक चाहे भ्रष्टाचारका विरुद्ध भन्नुहोस्, सामाजिक न्याय, अझ तराई मधेसकै कुरा गर्ने हो भने नागरिकताको इस्यु विकराल थियो, कसले हल गर्यो भनेर हेर्दाखेरि चाहिँ मैले त्यो विषयको संवेदनशीलता र गम्भीरतालाई हेरेर चाहिँ त्यो ऐन पारित गर्नेतिर र नागरिकताको बाटो खोल्नेतिर गयो, नम्बर 1। नम्बर 2, त्यहाँ मिटर ब्याज पीडितका विरुद्ध जे खालको स्थिति थियो त्यसको निम्ति ऐन बनाउने कुरादेखि अनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने औपचारिक र अनौपचारिक क्षेत्रका सबै मजदुरहरू, श्रमिकहरूलाई यी लगायतका कामहरूले जनताले धेरै अपेक्षा गरेकै थिए। तपाईँले भने जस्तो माओवादीले गरेन भन्ने होइन। पछिल्लो मेरो 18 महिनाको कार्यकालमा जे जति कामहरू सुरु गरिए या सम्पन्न भए, म भन्दैछु त्यहाँ अलिकति मलाई आउन दिनुहोस् क्या, त्यहाँ मान्छेले बुझ्नु पर्यो नि साँचो कुरा के हो भनेर।
होइन, जसरी पछिल्लो एकदम एकदम
म 18 महिनाको काममा चाहिँ जनतामा बिस्तारै आशा भरोसा जागेकै थियो, तर चाहिँ तपाईँले अघि भने जस्तो बडो अप्राकृतिक अस्वाभाविक ढङ्गले गलत मनसायका साथ नै काङ्ग्रेस एमालेको गठबन्धन भयो। यो कुरा मैले चाहिँ अन्तिम पटक विश्वासको मत लिँदै गर्दा गम्भीर रूपले देशवासीका अगाडि मैले प्रस्तुत गरेको छु आफ्ना विचारहरू, मतहरू गलत भयो, यो भ्रष्टाचारलाई बचाउनको लागि भएको गठबन्धन हो, यो संविधान मिचेर भएको गठबन्धन हो भनेर मैले यो अप्राकृतिक गठबन्धन हो भनेकै थिएँ।
एकदमै
एक वर्षपछि आएर हेर्दा जे भनिएको थियो जस्ताको तस्तै पुष्टि भयो। म अहिले औपचारिक ढङ्गले सदनमा प्रमुख प्रतिपक्षको नेतृत्व गर्छु। हाम्रो दल प्रमुख प्रतिपक्षमा छ, केमा छ भनेर प्रश्न गर्नुपर्ने यो विषय नै होइन।
होइन, प्रमुख प्रतिपक्ष भनिरहँदा तर भूमिका त्यो देखिएन नि।
प्रतिपक्षको भूमिका भनेको के, लडाइँ सुरु गर्नु पर्यो भन्न खोज्नु भएको हो कि के हो?
होइन, जसरी तपाईँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, फेरि तुरुन्तै दुई बुँदे सहमति भयो,
नत्र सदनमा चाहिँ खबरदारी भन्नुहुन्छ भने धेरै खबरदारी हामीले गरिसक्यौँ। सदनबाट नै हामीले सबै गम्भीर र संवेदनशील विषयमा सदन एउटा विषयमा थियो।
सदन अवरुद्ध थियो, फेरि दुई बुँदे सहमति
सदन अवरोध सधैँ भइराख्ने कुरा हो र सदन अवरोध गरिएकै थियो, त्यो त कसले होइन भनेको छ र।
तपाईँहरूले नै गर्नुभएको थियो।
हामीले त्यो बेलामा सदन अवरुद्ध गर्नुको तात्पर्य त्यो चाहिँ भिजिट भिसा प्रकरणमा भएको चाहिँ गलत क्रियाकलापको छानबिन गराउनु थियो।
अनि फेरि
सदन अवरोध गरेको गरै गरेर चाहिँ सबै चिज रोक्नु त थिएन।
होइन, तर सदन जुन सहमति भयो त्यसपछि माओवादीमाथि सदनभित्रै प्रतिनिधि सभाभित्रै प्रश्नहरू उठ्यो कि उठेन, यो कुरा मान्नु स्वीकार्नुहुन्छ?
प्रश्न उठ्यो, मैले स्वीकार्छु। हामीले त हाम्रो अगाडि अर्को पनि जिम्मेवारी थियो कि मैले नै प्रधानमन्त्री हुँदा अगाडि सारेको सङ्घीय निजामती विधेयक पारित गराउने जिम्मेवारी पनि थियो। प्रतिपक्षको हैसियतले सबै चिज भाँडमा जाओस् त मैले भन्न सक्दिनँ भन्न पनि हुँदैन। त्यो विधेयक पारित गराउनु पर्ने थियो, एउटा जिम्मेवारी मेरो थियो त्यहाँ।
होइन, तपाईँको छुट्टै जिम्मेवारी हुन्छ,
होइन, विद्यालय शिक्षा विधेयक मैले नै धेरै मेहनत गरेर सदन पुर्याएको विधेयक थियो, त्यसलाई पनि पारित गराउनु पर्ने दायित्व पनि थियो।
दायित्व हुन्छ त्यो।
त्यस कारण हामीले छानबिनलाई प्राथमिकता दिएर सरकार यदि छानबिन समिति बनाएर यसको सत्य तथ्य ल्याउन तयार हो भने हामी अवरोध रोकेर सदन चल्न दिन तयार भनेको हो त्यहाँ दुई बुँदेको। तर सरकार त्यसप्रति इमान्दार भएन भन्ने मलाई लाग्छ र हामीले कहीँ न कहीँ त्यति बेला सरकारलाई जुन खालको चाहिँ वातावरण बनाइयो त्यसले सरकारले त्यो वातावरण अनुसार काम गरेको देखिएन। त्यसो भएर हाम्रो पार्टीले फेरि समीक्षा गरेर, मैले नै समीक्षा गरेर दुई बुँदे गर्नु गल्ती भएको होइन, पहिले नै बटम लाइन भनेर राजीनामाको कुरा गरियो नि।
जनतादेखि लिएर जनप्रतिनिधिसम्मले के भन्यो भने यदि माओवादीलाई त्यो दुई बुँदे सहमति गर्नु नै थियो भने यो यत्रो नाटक किन, के का लागि भनेर प्रश्न गर्ने कि नगर्ने?
जनताले प्रश्न गरेको ठिक छ, म जनतालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामीलाई धेरै ठुलो शिक्षा दिनुभएको छ। काङ्ग्रेस एमालेलाई अलिकति पनि विश्वास गर्नु घातक हुँदो रहेछ भन्ने शिक्षा मैले दुई बुँदेबाट प्राप्त गरेको छु। तपाईँलाई एकदम सिधा भाषामा भन्दा
सिधा भन्नुपर्दा कङ्ग्रेस एमालेलाई विश्वास गर्नु नै ठुलो
अलिकति पनि विश्वास त गरेको होइन, थोरै पनि उनीहरूको भनाइ चाहिँ भने अब ठिकै छ छानबिन राम्रोसँग हुन्छ भने भन्नु पनि गल्ती हुँदो रहेछ भन्ने महसुस चाहिँ मलाई भएको छ। त्यस कारण जनताले आवाज उठाएकोमा मेरो कुनै विरोध छैन, जनताले ठिक ठाउँमा आवाज उठाउनु भएको छ।
जनताको एकदम। आज जुन ठाउँमा नेकपा माओवादी आज जुन ठाउँमा छ, त्यो जसरी तपाईँहरूले कङ्ग्रेसको साथ छोडेर एमालेसँग जुन कुनै कारणवश परिस्थिति जुन जेसुकै भए पनि, चाहे त्यो दबावमा होस् कि प्रभावमा होस् कि आफै आफ्नै स्वयं निर्णयले होस्, कङ्ग्रेसको साथ छोड्नु तपाईँको लागि आत्मसमीक्षा गर्ने विषय हो कि होइन? आज यदि कङ्ग्रेसलाई नछोडेको भए आज पनि तपाईँ नै देशको प्रधानमन्त्रीको रूपमा हुन सक्नुहुन्थ्यो भन्ने किसिमको आकलन तपाईँकै पार्टीका नेता कार्यकर्ताहरूले गरिरहेका छन्।
त्यस्तो होइन, त्यस्तो हुनेवाला पनि थिएन। कुरा भन्नुभयो, हामीले जुन एजेन्डा अगाडि सारेका थियौँ, म आम नेपाली जनताको अगाडि तपाईँको यो इन्टरभ्यू मार्फत भन्न चाहन्छु, हामीले सुशासन, सामाजिक न्याय र आर्थिक विकास को माध्यमबाट समाजवादको आधार तयार पार्ने जो एजेन्डा लग्यौँ नि, यो काङ्ग्रेसलाई नि मन परेन, यो एमालेलाई नि मन परेन। किनकि उनीहरू सम्पूर्ण रूपमा नै चाहिँ कुशासनतिर थिए। उनीहरू सम्पूर्ण रूपमा भ्रष्टाचारीलाई बचाउने लक्ष्यमा थिए। त्यसकारण माओवादी केन्द्र र प्रचण्डले अगाडि सारेको सुशासनको एजेन्डा उनीहरूलाई मन परेन। त्यस कारण काङ्ग्रेससँग समीकरण गरे पनि एमालेसँग गरे पनि कुरो उस्तै भयो। तपाईँ भन्नुहुन्छ भने माओवादीले यसो र उसो गर्यो भनेर त एउटा भाष्य बनाउन खोजिएको छ, त्यो त माओवादीले होइन नि।
होइन, माओवादीको पछिल्लो भूमिका एकदमै जनताले विश्वास गरेको थियो। जसरी तपाईँ सरकारमा रहिरहँदा फाइलहरू खुल्ने कुरा जुन थियो, फाइलहरू खुल्ने डरले सरकार ढालिँदैछ है भनेर आगामी नै तपाईँहरू सरकारमा रहेका मन्त्रीज्यूहरू स्वयं तपाईँले पनि यो कुराहरू जनताको बिचमा राख्नुभएको थियो। फाइलहरू खुल्ने डरले यो सरकार ढालिँदैछ र ठ्याक्कै सरकार ढालियो, दुई ठुला शक्तिहरू मिल्यो।
हो,
त्यो फाइलहरू के विषयहरू थियो, त्यो फाइलमा कस्ता कुराहरू थियो?
सबै भ्रष्टाचारसँग सम्बन्धित थिए, सबै कुशासनसँग सम्बन्धित थिए र ती क्रमशः क्रमशः अगाडि।
त्योमा कङ्ग्रेस एमालेकै ठुल्ठुला नेताहरूको नाम थियो।
अब यो यति धेरै नभनाउनुहोस् अहिले मेरो मुखबाट, धेरै चिज अहिले मैले धेरै कुरा भने भने त्यसले पनि देशलाई अहिले भर्खरै धेरै फाइदा गर्दैन। मैले भन्न मिल्ने जति भनेको छु, मैले भन्न मिल्ने जति। जब भ्रष्टाचारको चाहिँ का विरुद्धको अभियानको सियो भनौँ या तार बालकोटतिर गयो या यता बुढा नीलकण्ठतिर गयो, तब सरकार हटाउने कसरत तीव्र भयो।
अहिले तपाईँको भनाइ भ्रष्टाचारको सुइँको बालकोट र बुढा नीलकण्ठतिर गयो अनि सरकार ढल्यो।
हो नै, त्यो कुरा मैले सिधै भनेको छु नि, सदनमै भनेको छु नि। यो सरकार बनेकै डरले हो, अरू केही पनि कारण होइन। केही देशलाई सेवा गर्न, विकास गर्न केहीको निम्ति होइन, डर पैदा भयो, डरको कारणले यो सरकार बन्यो, डरकै कारणले संविधान मिचियो। ठुला दलहरू लोकतन्त्रमा सामान्यतः मिल्दै मिल्दैनन्, मिल्नै हुँदैन।
मिल्दैन
मिल्नु लोकतन्त्रको निम्ति ठुलो क्षति हुन्छ। अहिले भइ त राखेको छ, त्यस्तै क्षति त भइराखेको छ। त्यसो भएको हुनाले यो डरले बनेको सरकार हो भनेर मैले सुरुमा भनेको र अहिले पनि हाम्रो भनाइ त्यही नै हो। त्यसकारण अब कुरा के छ भने तपाईँले अहिले भन्नुभयो नि प्रतिपक्षको हिसाबले तपाईँ एउटा कुरालाई लिएर अलिक बढी अतिरञ्जित भयो भन्ने लाग्छ मलाई चाहिँ। हामी त लडिराखेकै छौँ, खबरदारी गरिराखेकै छौँ।
होइन, हामीले होइन, अतिरञ्जित भन्दा पनि कस्तो भयो भने यहाँहरूबाट अपेक्षा धेरै छन् नि, किनभने कङ्ग्रेस एमालेबाट आजित भएका जनताले त कुनै समय तपाईँहरूलाई यो देशको ठुलो दल बनाएको थियो नि।
कुरा भन्नुभयो त
64को निर्वाचनमा सबैभन्दा ठुलो दल 229 सिट ल्याएर माओवादीलाई जनताको विश्वास, त्यो मतदान दिएर ठुलो दल बनाएको थियो र कहीँ कतै जनताले जुन विश्वास तपाईँहरूमाथि गर्यो त्यो विश्वास बिस्तारै बिस्तारै घट्दै गएको, त्यो लोकप्रियता जुन तपाईँको कुनै समय यो देशमा प्रचण्ड भन्ने व्यक्ति छ कि छैन अन्यलता थियो। जनतामा कस्तो थियो भने पुष्पकमल दाहाल प्रचण्ड भन्ने नाम मात्रै हो, यो नामको कुनै व्यक्ति नै छैन, त्यस्तो किसिमको क्रेज।
त्यो अब धेरै पुरानो कुरा भयो क्या दिवाकरजी, यो प्रश्न यति पुरानो भइसक्यो कि 20 वर्षदेखि यो त्यसको जवाफ दिँदा दिँदा
त्यही त पुरानो कुरा, तर होइन, त्यही त आज त्यही त होइन, तर होइन मैले प्रश्न गरेको छैन, तर आज त्यो लोकप्रियता कहीँ कतै कम भएको जस्तो लाग्दैन?
मलाई केही सन्दर्भमा चाहिँ अलिक कम भएको जस्तो र अर्को सन्दर्भमा अलिक बढेको जस्तो लाग्छ। अहिले जनताको आशा अपेक्षा फेरि व्यापक रूपले बढेको छ। हामी पछिल्लो पटक म तराई मधेसमा त्यो हुलाकी मार्ग केन्द्रित अभियान चलाउँदा लाखौँ जनतासँग मेरो संवाद अन्तर्क्रिया सबै भयो, मध्य पहाडी लोकमार्गमा भयो, उपत्यकामै भइराखेको छ।
अभियान
जनताको आशा अपेक्षा कैयौँ सन्दर्भमा हेर्नुहुन्छ भने पहिलाको भन्दा धेरै बढेको मैले अनुभूत गरेको छु। तर यो बढेको देखेर मूलधारका मिडिया भन्नेहरू पनि, पार्टी ठुला भन्ने पार्टीहरू पनि, आफूलाई मेनस्ट्रिम भन्ठान्ने मान्छेहरू पनि चाहिँ आतङ्कित छन् र कसरी प्रचण्डलाई घेरा हाल्ने, कसरी कमजोर पार्ने, माओवादीभित्र कसरी फाटो पार्ने भन्ने षड्यन्त्र भएको छ।
चिन्तित छन्
दिवाकरजी, म तपाईँलाई भन्छु, तपाईँ यो सबै षड्यन्त्रभित्रबाट हेर्नुभयो भने मेरो लोकप्रियता धेरै बढेछ भन्ने लाग्छ। र मैले जनताको घरमा जाँदा, गरिब मजदुर किसानको घरमा बस्दा या शहीद बेपत्ता परिवारको घरमा बस्दा या बाटोमा चाहिँ जनतासँग हिँड्दै गर्दा मैले जे देखेको छु त्यो यहाँ बनेको भाष्य जस्तो चाहिँ होइन, यहाँको मिडियाहरूले बनाउन खोजेको भाष्य जस्तो स्थिति चाहिँ होइन।
होइन। तपाईँले भन्नुभयो नि तपाईँको लोकप्रियता बढेको छ, हो साँच्ची नै हामी पनि फिल्डमा हुन्छौँ, जनताको बिचमा पत्रकारिता गर्छौँ। जनताको बिचमा गइरहँदा यदि जनतालाई तीनटा फोटो देखायौँ भने हामीले यो रिपोर्टिङै गरेका छौँ, हामीले तीनजनाको नाम सोधेका छौँ। सडकमा गएर म आफै स्वयं माइक लिएर क्यामेरा लिएर कङ्ग्रेस, एमाले, माओवादी यो तीनजनामा कोही एकजना छान्नु पर्यो भने तपाईँ कसलाई छान्ने भनिरहँदा प्राय जनताले तपाईँको नाम भनेको छ, तपाईँको नामलाई छानेको छ, यसमा दुई मत छैन। तर जुन अवस्थामा अहिले हुनुहुन्छ त्योभन्दा अझै राम्रो अवस्थामा हुन सक्थ्यो कि? आज हेर्नुहोस् न, बालेनको क्रेज छ, रवि लामिछानेको क्रेज छ, हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारदेखि लिएर अहिले नयाँ आउने पुस्तामाथि विश्वास छ र त्यो नयाँ पुस्तालाई प्रोत्साहन गर्ने यदि तीन ठुला दलमा कोही नेता हुनुहुन्छ भने त्यो पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ भनेर जनताले पत्याएका छन्। जसरी पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने हो भने तपाईँको र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूको बिचको जुन एउटा सम्बन्ध छ यसले जनतामा पोजिटिभ मेसेज दिएको छ।
ठिकै हो। मैले यो कुरालाई निर्वाचनको लगत्तै, पछिल्लो निर्वाचनको लगत्तै पछि पार्लियामेन्टमा रोस्टमबाटै बोलेको छु। नयाँ आएको र जनताले नयाँलाई चाहिँ अगाडि बढाउन खोजेकोलाई हामीले निरुत्साहित गर्न हुँदैन। उनीहरूलाई निमोठ्ने किसिमले चाहिँ ठुला पार्टी भन्नेहरू कोही जान हुँदैन, बरु उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। यो लोकतन्त्रको फुलबारीकै नयाँ फुल हुन् भनेर बुझ्नुपर्छ भनेर मैले बोलेकै छु। र यो भनाइ मेरो विचारमा धेरै गम्भीर भनाइ हो। मैले कुनै हल्का फुल्का बालेनलाई, हर्क साम्पाङलाई या रविलाई फकाउन भने होइन। लोकतन्त्रको अभ्यास नेपालमा कसरी गर्ने गणतन्त्रमा भन्ने कुराको एउटा विचारलाई मैले प्रस्तुत गरेको हो। पहिलो कुरा यो कुरा मलाई लाग्छ जनताले, मैले यो जनतालाई लोकतन्त्रलाई सुदृढ गर्न, जनअधिकारलाई सुदृढ गर्नको निम्ति भनेको हो। किनकि नयाँलाई आउँदाखेरि हतोत्साही गर्ने, अपमानित गर्ने, प्रतिशोध सान्ने काम यदि राज्यका ठुला भनेका पार्टी र राज्य सिस्टमले गर्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ लोकतन्त्रका लागि। मेरो मन सायद त्यो हो। म तपाईँको यो लोकप्रिय अन्तर्वार्ता मार्फत यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। मेरो मनसाय यही नै हो। सरकार बनाउने बेलामा चाहिँ अब समग्रमा एउटा प्रक्रियामा रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी भयो। म प्रधानमन्त्री भएको बेलामा नै उहाँ एकचोटि गृहमन्त्री, उपप्रधानमन्त्री भएर फेरि आरोपित बनेर फेरि चुनाव लडेर फेरि आएर पनि मेरै क्याबिनेटमा गृहमन्त्री भएको हुनाले मैले कहीँ न कहीँ एउटा अभिभावकको हैसियतले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई व्यवहार गर्नुपर्छ, मैले त्यो मेरो दायित्व हो भन्ने मलाई लाग्छ। मानिसहरूले यसको बडो तल उत्रेर राजनीतिक हिसाब किताब गर्छन् र विरोध र समर्थनका चाहिँ अनेक खालका प्रपञ्चहरू ल्याउँछन्, तर मेरो त्यो होइन। मैले मेरो एउटा जिम्मेवारी पनि हो, किनकि नयाँलाई प्रोत्साहित गर्नुपर्छ, उनीहरूसँग राजनीतिक प्रतिशोध साधेर अपमानित र चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ भित्तामा पुर्याउने काम गर्न हुँदैन, त्यो गलत हुन्छ। त्यसमाथि अहिलेको सरकारले त आफ्ना मान्छे जति भ्रष्ट भए पनि त्यसलाई क्लिन चिट दिइहाल्ने, जोगाइहाल्ने, जसरी भए पनि आफ्नो राजनीतिक आलोचक छ या नयाँ छ भने त्यसलाई जसरी भए पनि चाहिँ त्यसलाई आरोपित गरि नै हाल्ने, त्यसलाई फसाइहाल्ने जो तरिका छ, प्रतिशोधको यो तरिका लोकतन्त्रको तरिका होइन। त्यसो भएको हुनाले मैले भिन्न पृष्ठभूमि, भिन्न उद्देश्य र नयाँप्रति पनि भिन्न मान्यता राखेकै कारण अस्ति मैले यहाँ चाहिँ के अरे नखु कारागारमा गएर रविजीसँग भेटेँ पनि।
नखु कारागार। के भयो त्यो भेटमा?
अब भेटमा हाम्रो अरू कुरा भन्दा पनि अलिकति सामान्य परिस्थितिका कुरा, मुद्दाका कुरा, यी सबै बारे चर्चा।
त्यो राजनीतिक भेट थियो कि व्यक्तिगत भेट थियो?
त्यसो त म त्यहाँ गइसकेपछि त्यो मैले भने नि, मैले बाहिर निक्लेर मिडियालाई पनि भने, मेरो क्याबिनेटमा दुई दुई पटक गृहमन्त्री भएको नेतालाई मैले अभिभावकको हैसियतले पनि मैले भेट्नु पर्थ्यो, केही न केही सान्त्वना दिनु पर्थ्यो। तपाईँ धैर्य लिनुहोस्, आखिरमा सत्य तपाईँको पक्षमा भयो भने तपाईँकै हुन्छ अन्तिममा जित भन्नु पर्थ्यो। मैले त्यही भने, त्यो मेरो जिम्मेवारी ठानेर गरेको हो। मेरो अहिले त्यहाँ गएर राजनीतिक समीकरण गरेर सरकार बनाउनु पनि थिएन, अरू त तत्काल त हामीले गर्ने त अरू केही पनि थिएन।
कि अब प्रचण्डज्यूले फेरि यो सरकारलाई ढाल्ने किसिमले एउटा नयाँ समीकरण, एउटा मोर्चाबन्दी गर्दै हुनुहुन्छ किसिमको कुराहरू।
त्यस्तो पनि चर्चा चल्यो, बाहिर चल्यो होला पनि होइन, तर मेरो त्यो उद्देश्य पनि थिएन र अहिले त्यो स्थिति पनि छैन। किनकि अब एमालेको हाम्रो प्रधानमन्त्री केपीजी र नेपाली काङ्ग्रेसको नेताको बिचमा अझ राम्रो गठबन्धन भएको छ। अझ बढी चाहिँ उहाँहरू हिजो डरले गर्दा सरकार बनाउनु भयो, अहिले डरले गर्दा उहाँहरू झन् एकअर्काको नजिक हुनुभएको छ। त्यसकारण सरकार अहिले ढाल्नेतिर, सरकार बनाउनेतिर छैन। तर हाम्रो इच्छा भन्नुहुन्छ भने यो सरकार जति दिन रहन्छ देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि क्षति मात्रै हुन्छ। यो सरकार जाओस् भन्ने चाहना त हाम्रो छ, सुरुदेखि नै छ। तर अहिले सरकार जसरी पनि ढाल्ने, अरू कुरा छोड्ने भन्नेतिर हामी छैनौँ। त्यसकारण अस्ति मेरो त्यो भेटघाट पनि सरकार ढाल्ने र बनाउने खेलसँग यो बिल्कुल सम्बन्धित होइन। हाम्रो एउटा चाहिँ तपाईँको कर्टेसी पनि हो। मैले एउटा चाहिँ मैले भनिहालेँ नि, अभिभावकको हैसियतले पनि मैले एउटा सान्त्वना।
अब रविजी भित्र जानुभयो, अब बालेनजीको पालो आयो, बिस्तारै हर्कजीको पालो आउँछ भनेर जनतामा एक किसिमको अन्यलता छ, के लाग्छ तपाईँलाई?
अब यो सरकारको चाहना त त्यस्तै हो भन्ने लाग्छ। यो सरकारको भन्ने हो भने आफ्ना विपक्षीहरू सबैलाई कुनै न कुनै रूपले आरोपित गर्ने, थुनछेक गर्ने र निरङ्कुशतातिर देशलाई लैजाने नै यसको इच्छा हो, चाहना हो। अब कति यो सक्षम हुन्छ भन्ने कुरा मात्रै हो, तर मलाई लाग्छ त्यो सक्षम हुँदैन। किनकि जनतामा यति धेरै असन्तुष्टि, आवेग र आक्रोश छ कि यो सरकारले गरेका हरेक कामप्रति चाहिँ हिसाब गरेर बसेको छ जनताले। कुनै पनि बेला जनता विस्फोटित हुन सक्छ। यो सरकारले ध्यान दिन जरुरी छ। ऊ साँच्चै गणतन्त्रप्रति या लोकतन्त्रप्रति अलिकति पनि छ भने जनताको भावनालाई बुझ्न जरुरी छ।
यहाँले भने जस्तै जसरी तपाईँले भन्दै हुनुहुन्छ जनता विस्फोट हुन सक्छ, तिनकुने घटना दुर्गा प्रसाईज्यूले जुन तिनकुने घटनाको जुन परिणामहरू हामीले देख्यौँ, त्यो के जनताको आक्रोश नै थियो?
त्यो थिएन, त्यसलाई जनताको आक्रोश भन्न मिल्दैन। त्यो चाहिँ राजावादीहरूको वितण्डा थियो, राजावादीहरूको मूर्खता थियो, उनीहरूले गरेको बेकुबी पनि थियो। त्यो चाहिँ हामीले त्यसै दिन चाहिँ हामीले वैचारिक राजनैतिक मुद्दामा केन्द्रित भएर बडो शान्तिपूर्ण ढङ्गले, शालीन तरिकाले लाखभन्दा बढी जनतालाई केन्द्रित गरेका थियौँ। तपाईँले देखिराख्नु भएकै छ। त्यही दिन तपाईँ पनि रिपोर्टिङमा हुनुहुन्थ्यो, त्यही दिन त्यो वितण्डा मचाइयो।
म स्वयं त्यहाँ रिपोर्टिङमा थिएँ।
त्यस कारण त्यो जनताको आक्रोश चाहिँ होइन, त्यसलाई भन्न मिल्दैन। त्यो राजावादीहरूको विकृति र अराजकताको पराकाष्ठा नै हो त्यो चाहिँ। उनीहरूले यदि त्यो जनताको असन्तुष्टि थियो भने उनीहरूले लाखौँ जनतालाई सडकमा ल्याएर जनताको आवाज यो छ भन्ने कुरा देश दुनियाँलाई बुझाउनु पर्थ्यो। उनीहरूले दोकान लुटेर, घरमा चाहिँ सिसा फोरेर, गाडी जलाएर, मान्छे मारेर चाहिँ जनताको असन्तुष्टि त्यस्तो हुँदैन, त्यो होइन।
तिनकुने घटनाको कुरा गरिरहँदा म सम्झिन्छु त्यो घटना, त्यो दिनको कर्फ्यू लागेको अवस्था, सेना परिचालन भएको अवस्था, हरेक ठाउँमा हामी गोली चलिरहँदा पनि त्यहाँ रिपोर्टिङमा थियौँ। त्यो दिन हाम्रो पनि ज्यान जोगिएको छ, हेलमेट लगाएर हामीले त्यहाँ बडो चुनौतीपूर्ण र जोखिम रिपोर्टिङ हामीले त्यो दिन गरेका थियौँ। र कहीँ कतै अहिलेको व्यवस्थाको लागि जुन नेपाली जनताले यत्रो शहादत दिए, यत्रो लडाइँ लड्यो, यत्रो जनधनको क्षति भयो, जुन अवस्था र जुन व्यवस्था अहिले छ त्यो अवस्था व्यवस्थामाथि प्रश्न छैन, तर अवस्था र व्यवस्थालाई चलाउने केही राजनीतिक दलका नेता, केही, मैले सबैलाई भनिनँ, तर केही राजनीतिक दलका नेता अथवा पार्टीसँग नेपाली जनता र युवाहरूमा एक किसिमको निराशा छ। हो र यस्तो यो गणतन्त्र यस्तो हुँदो रहेछ, योभन्दा राम्रो त राजतन्त्र थियो भन्ने किसिमको व्याख्या पनि भइरहेको छ। हामीले गणतन्त्रको होइन, गणतन्त्र यो देशको लागि यसमा तुलना नै गर्न मिल्दैन गणतन्त्रको लागि, तर अहिलेका नयाँ पुस्तामा राम्रो शिक्षा छैन, अध्ययनका लागि विदेश जानुपर्छ, रोजगारका लागि विदेश जानुपर्छ, न कल कारखाना छ, न किसानले खादमल पाएका छन्, चारैतिरबाट सरकारै छैन जस्तो किसिमको अनुभूति जनताले गरिरहेका छन् अनि जनतामा निराशा छ। यो कहीँ कतै यो कमजोरीको जिम्मेवार को?
अब तपाईँले भनेको केही कुरा सत्य हो, केही कुरा त्यति सत्य होइन। केही कुरा भनेको अहिलेको सरकार र नेतृत्वप्रति जनतामा असन्तुष्टि छ, आक्रोश छ।
एकदम महसुस गर्नुभएको छ।
यो कुरा साँचो कुरा हो, यो कुरा साँचो। यो सरकार चाहिँ प्रति जनतामा काफी असन्तुष्टि छ, आवेग पनि छ। तर जनता फेरि यसको विकल्प गणतन्त्र या यो अहिलेको सिस्टमको विकल्प अर्को कुनै निरङ्कुश तन्त्र या राजतन्त्र भन्नेमा जनता छैन। सरकारसँगको आवेग पोख्ने ठाउँ पाउँदासम्म चाहिँ जनताले त्यहाँ आफूलाई व्यक्त गर्न खोज्छ, जनताले जहाँ पनि। किनकि तपाईँले चाहिँ तिनकुने भन्नुभयो नि, तिनकुनेमा नि केही मान्छे आए, तर त्यसको कैयौँ गुणा मान्छे हामीले पनि सरकारका विरुद्धै आयोजना गरेका थियो नि त त्यो दिनको कार्यक्रम।
एक्ज्याक्टली,
लाखौँ जनता त आयो नि त फेरि, ती जनता त फेरि गणतन्त्रको पक्षमा, यो सरकारले गणतन्त्रको अनुसार काम गरेन, यो सरकारले लोकतन्त्र अनुसार काम गरेन भनेर आएका हुन् नि जनता।
पक्षमा
त्यस कारण जनमत चाहिँ फेरि योभन्दा त बरु राजै राम्रो भन्ने केही व्यक्ति होलान्, केही व्यक्तिले भन्न सक्छन्, तर इतिहासको आम ट्रेन्ड, जनताको मूलधार, मूल प्रवृत्ति, मूल चेतना चाहिँ गणतन्त्र नै अझ राम्रोसँग कार्यान्वयन हुनु पर्यो भन्ने नै हो।
होइन, आम नेपालीमा के छ भने पञ्चायती व्यवस्थालाई हटाएर राजालाई राखियो, त्यही आक्रोशमा तपाईँ भारत जानुभएको थियो होइन र?
हामी 45-46 सालको ऐतिहासिक जनआन्दोलनमा हाम्रो पनि सक्रिय सहभागिता थियो। हामी संयुक्त राष्ट्रिय जनआन्दोलनको नामबाट एउटा मोर्चा बनाएर नै आन्दोलनमा सहभागी थियौँ र पञ्चायत गएपछि मेरो भारत जाने भनेर भारत सरकारसँग मेरो कुनै त्यति बेलासम्म कुनै खालको सम्बन्ध सूत्र केही पनि थिएन। म भारत गएकै थिएँ भने चाहिँ म हाम्रै आफ्नै सङ्गठनको भेला सम्मेलनहरू त्यहाँ हाम्रो सङ्गठनमा त म गइराख्छु, भारत त गइराखेकै हुन्छु जहिले पनि।
तपाईँकै सङ्गठनको कुरा गरिरहेको छु म, तपाईँकै सङ्गठनको कुरा गरिरहेको छु म। तपाईँ आफ्नै सङ्गठनकै काममा भारत जानुभएको थियो र अध्यक्षज्यू, म टु बी अनेस्ट एउटा सञ्चारकर्मीको रूपमा म
ल ल होइन, तपाईँ त्यो भनेर त यहाँ यो इन्टरभ्यू दिन तयार भएछु त म।
होइन, मलाई कस्तो हुन्छ भने हामी कुनै पनि राजनीतिक दलका नेता, पार्टी अथवा सरकार कसैसँग आस्था राख्दैनौँ। जनताले उठाएका प्रश्नहरू जस्ताको त्यस्तै राख्ने प्रयास गर्छौँ। आज जनताले के खोजिरहेका छन्, गणतन्त्र होस् कि राजतन्त्र होस् कि पञ्चायत व्यवस्था होस्, अवस्था व्यवस्था जुनसुकै होस्, जनताले खोजेको घाँस बाँस कपास पहिला पनि त्यही अवस्थामा थियो, आज पनि त्यही अवस्थामा छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? यो देशको लागि चुनौती हो कि होइन?
अब चुनौती भन्दा पनि देशको अगाडि एउटा ठुलो जिम्मेवारी हो राजनीतिक नेतृत्वको, राज्यको, जनताको आशा अपेक्षा अनुसार आफू खरो उत्रिन सकिएन भन्ने कुराको पहिलो सबैले आत्मसमीक्षा गर्नु पर्यो भन्ने छ मेरो चाहिँ, मेरो कुरा हो यो, हाम्रो दलको कुरा पनि हो। आत्मआलोचना पहिला गर्न, हामीले जति जनताको चाहना थियो यो परिवर्तनबाट उनीहरूको जीवनमा जे जस्तो परिवर्तन आउँछ भन्ने थियो, गरिबी घट्छ, विकास हुन्छ, शिक्षा स्वास्थ्य रोजगारी प्राप्त हुन्छ, त्यसले एउटा सकारात्मक वातावरण बन्छ भन्ने अपेक्षा अनुसार काम हुन सकेन। त्यसको आत्मसमीक्षा र आत्मालोचना पहिला त राजनीतिक नेतृत्व तहमा हुनुपर्छ भन्ने म ठान्छु। र हाम्रो पार्टीले गएको केन्द्रीय समितिको बैठकको दस्तावेज यदि तपाईँले हेर्ने मौका पाउनुभएको छ भने तपाईँले त्यहाँ देख्नुहुन्छ गम्भीर आत्मालोचना गल्ती भयो। हामी चाहिँ मजदुर किसानको घरमा जति जानुपर्ने किन गएनौँ, गरिब मजदुर किसानका मुद्दालाई जति उठाउनु पर्ने सदनमा किन उठाएनौँ भन्ने बारेमा समीक्षा गरेर हामी फेरि आफ्नै विचार, आफ्नै वर्ग, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायतिर फर्किनुपर्छ। हाम्रा शहीद बेपत्ता परिवारको स्थिति के छ त्यसमा जानुपर्छ, किसानहरूको भनाइ के छ, मजदुरको भनाइ के छ त्यो बुझ्नुपर्छ भन्ने निर्णय गरियो र हामी त्यतै गइराखेकै छौँ।
के छ?
तपाईँले जे यो 2-4 महिना यता देख्नु भएको छ हामीलाई जहाँ जहाँ हामी त्यता गइ नै राखेका छौँ। र हामी चाहन्छौँ कि राज्यले पनि, सरकारको नेतृत्व गर्नेहरूले पनि आत्मसमीक्षा गरून्, जनताका कुरा सुनुन् भन्ने हाम्रो चाहना छ। त्यहाँदेखि यो पहिलो कुरा हो। केही त्रुटि त भएकै छ, सच्याउने पनि फेरि राजनीतिक नेतृत्वले नै सच्याउन सक्छ र सच्याउनु पर्छ।
एकदम
म सच्याउने प्रक्रियामा अगाडि बढेको छु भन्ने मेरो दाबी छ। तपाईँसँग आम जनताको अगाडि मैले यो कुरा खुलस्त तपाईँले भने जस्तै भनेको पनि छु। यो पहिलो कुरा। तर फेरि यतापट्टि केही पनि भएन भन्ने जो भाषा बनाउन खोजिएको छ त्यो पनि वस्तुगत छैन, त्यो पनि यथार्थपरक छैन। गणतन्त्र आए यता जे जति कामहरू चाहिँ गर्न खोजिएको छ म पटक पटक सरकारको नेतृत्व गर्दा या प्रतिपक्षमा हुँदा या राजनीतिक नेतृत्वको हैसियतले र देशभरि जे भएको छ त्यसलाई फेरि हामी सम्पूर्ण रूपले कालो पोतेर केही पनि भएन भन्ने कुरा सत्य होइन। दोस्रो पार्ट यो पनि ध्यान दिन जरुरी छ, किनकि तपाईँको चाहिँ शिक्षामा पनि धेरै प्रगति भएकै छ। तपाईँ वस्तुगत रूपले हेर्नुभयो पहिलाको र अहिलेको तुलना गरेर हेरेर, स्वास्थ्यमा हेर्नुहुन्छ भने पनि अहिले बाल मृत्यु दर भनेर हेर्नुहोस् या चाहिँ सरदर आयु कति भयो, गणतन्त्र आउनु अगाडि कति थियो, अहिले कति भयो भनेर हेर्नुभयो भने, भौतिक पूर्वाधार त्यो बेला कति थिए, बाटोघाटो कति किलोमिटर थियो, अहिले कति भयो भने कहाँको कहाँ आनको तान फरक परिसकेको छ।
शिक्षामा परिवर्तन भएको
त्यहाँदेखि केही पनि भएन भन्ने कुरा पनि सत्य होइन। सबै भयो अब ढुक्क ठिक छ भनेर भन्नु पनि सत्य होइन। त्यसकारण सत्य के हो भने जनताको आशा अपेक्षा अनुसार काम भएको छैन, तर केही काम भएको छ। अब त राजनीतिक नेतृत्वले गम्भीर आत्मालोचना र आत्मसमीक्षा गरेर जनभावना अनुसार चल्न सक्नुपर्छ। सकेनन् भने जनताले फेरि कसैलाई पनि बाँकी राख्ने स्थिति चाहिँ हुँदैन भन्ने मेरो निष्कर्ष हो।
म तपाईँको बारेमा, तपाईँको विषयमा, तपाईँको नाम लिन बित्तिकै नेपाली जनता मात्रै होइन विश्वभरि पुष्पकमल दाहाल प्रचण्ड नाम सुन्न नाममै प्रचण्ड लागेको छ। अनि मान्छे पनि एकदमै एग्रेसिभ हुनुहुन्छ कि आक्रोशित भइहाल्नुहुन्छ कि? म अन्तर्वार्ता लिनुभन्दा अगाडि पनि तपाईँलाई भेट्नुभन्दा अगाडि उहाँलाई कसरी प्रश्न सोध्ने, कहाँबाट सुरुवात गर्ने अन्यलता थियो। तर यस्तो लाग्थ्यो अध्यक्षज्यू, म पत्रकारितामा कहिले पनि डराइनँ, पत्रकारिता गरिरहँदा मलाई डर लागेन, न मलाई मृत्युको डर हुन्छ। डर चाहिँ एउटा हुन्छ मलाई पत्रकारिता गरिरहँदा, कहीँ कुनै झुटा मुद्दामा अथवा झुटा विषयवस्तु क्रिएट गरेर फसाइदेला भन्ने मात्रै डर हुन्छ। अन्य विषयमा मलाई कहिल्यै पनि न कसैसँग कुनै अपेक्षा हुन्छ न डर हुन्छ।
ठिक हो,
जब म तपाईँलाई भेटेँ, आज नेपाली जनताको अगाडि भनिरहेको छु, म तपाईँलाई भेटिसकेपछि जुन अनुसारको अध्ययन म गरिरहेको थिएँ किताबमा, युट्युबमा, गुगलमा, त्यो मान्छे र अगाडि बसेको मान्छे म निकै फरक हेर्छु।
ठिक हो।
म कस्तो हेर्छु भने साँच्ची नै तपाईँ जनयुद्ध गर्नुभएको छ कि छैन जस्तो लाग्छ मलाई। र गर्नुभएको छ भने त्यो 10 वर्ष जनयुद्धको अनुभव एक लाइनमा सबभन्दा दुःखको क्षण कुन हो त्यो जनयुद्धको बेलामा? आज जनताको अगाडि यसो सम्झिनु पर्यो, घटनाले तपाईँलाई आज पनि मनमा ठुलो पीडा बोध गराउँछ, त्यस्तो किसिमको घटना यदि राख्नु पर्यो भने आफ्नो अनुभव कसरी राख्नुहुन्छ?
पहिलो कुरा मेरो बारे तपाईँले जुन थोरै मनोवैज्ञानिक र भावनात्मक विश्लेषण गर्न खोज्नुभयो, म कठोर प्रकृतिको मान्छे होइन, म नरम प्रकृति हो मेरो, उदार पनि हो, अलिअलि संवेदनशील र भावनात्मक पनि हो। तर मान्छेले पहिला जसरी जनयुद्ध गरेको भनेपछि त यसको त बडा हिंस्रक होला, क्रूर होला भनेर जे सोच्ने गर्थे, प्रचार गरिन्थ्यो।
एकदम।
अझ चाहिँ त्यति बेलाको मिडियामा त दारा निक्लेको, सिङ उम्रेको अपराधीको रूपमा प्रस्तुत गर्ने गरियो। म त्यसको ठिक विपरीत मान्छे हो, यो पहिलो कुरा। दोस्रो कुरा, मैले जनयुद्धको तयारी र जनयुद्ध उठान गर्दै गर्दा पनि यसलाई नेपाली जनताको र नेपालको इतिहासको आवश्यकता, सामन्ती तन्त्रका विरुद्ध गणतन्त्र आवश्यक छ देशमा, लोकतन्त्र आवश्यक छ देशमा। यो देशमा मधेसीहरूमाथि, महिलाहरूमाथि, दलितहरूमाथि, आदिवासी जनजातिहरूमाथि, मुस्लिममाथि, थारूमाथि जुन खालको विभेद, अत्याचार भएको छ त्यसको अन्त्य हुनुपर्छ भन्ने बडो जनताको आवश्यकता र इतिहासको आवश्यकताप्रति भावुक भएर असाध्यै उदार मनले यो त गर्नै पर्ने काम हो भनेर चाहिँ गरिएको ऐतिहासिक र बाध्यात्मक आवश्यकताको परिणाम हो जनयुद्ध। जनता यसरी किन सहभागी भयो त जनयुद्धमा भन्दा त्यो वस्तुगत आवश्यकता थियो र मेरो जनताप्रतिको लगाव, जनता र राष्ट्रप्रतिको निष्ठा, त्यसप्रतिको मेरो संवेदना, मेरो भावना जुन उच्च थियो बच्चैदेखि, भन्नुहुन्छ भने बाल्यकालदेखिकै मेरो तपाईँ बुझ्नुभयो गाउँघरमा गएर भने त्यो बुझ्न सक्नुहुन्छ तपाईँले।
बाल्यकालदेखि नै एकदम एकदम होइन, तपाईँको बाल्यकालको पनि एकदमै
त्यसकारण मेरो तपाईँले भने जस्तो उदार मनको कोमल मनको भएकै हुनाले जनयुद्ध भयो हो भन्ने छ मेरो। फेरि यहाँ जनयुद्ध सुरु गर्ने बेलामा नै मैले के भने हाम्रो तर्फबाट जनयुद्ध त एउटा आवश्यकता भयो, मधेसी जनताको पहिचान अधिकारको निम्ति, दलित महिलाहरूको अधिकार पहिचान आत्मसम्मानको निम्ति नगरिकन अर्को उपाय छैन यो देशमा भन्नेमा त म पुगेँ।
यदि
तर मैले त्यो जनयुद्ध सुरु गर्दा मैले पार्टीलाई निर्देशित गरेको हामीले पहिला मान्छे मार्नेबाट सुरु गर्न हुँदैन, सरकार कसरी आउँछ आओस्, हामीले माग पेस गर्ने हो। 40 बुँदे माग पेस गरियो बकाइदा,
सरकारले त्यो 40 बुँदे मागलाई वास्ता नै गरेन, भारत जानुभयो शेरबहादुर देउवाजी।
वास्तै गरेन, मतलबै राखेन। त्यसपछि हामीले जनयुद्धको उद्घोष गऱ्यौँ। अब यो सरकारका यो राज्यका विरुद्ध विद्रोह आवश्यक भयो भनेर त्यही जनताको निम्ति भनेर गऱ्यौँ। तर हामीबाट चाहिँ हिंसा चाहिँ हुन हुँदैन। हामीले सकेसम्म हामीले जनतालाई लिएर, सुन्नु न मैले भन्दैछु, हिंसा भनेको हामीले मान्छे मारेर चाहिँ जनयुद्ध सुरु गर्ने चाहिँ हामीले गर्न हुँदैन।
हिंसा बिनाको त आन्दोलनै भएन नि जन।
यो काम सरकारले गर्छ नै, किन सरकार जहिले नै मान्छे मार्दै दमन गर्दै हिंसा गर्दै आउने त राज्य नै हो, सरकार नै हो। त्यसकारण हामीले जनयुद्ध उद्घोष गरेपछि पनि पहिला राज्य कसरी आउँछ, हामीले माग पेश गऱ्यौँ, वास्ता गरेन। हामी अब जनतालाई लिएर हामीले गरेको भनेको त किसानहरूको मुक्तिको निम्ति कृषि विकास ब्याङ्कमाथि यस्ता यस्ता काम गरेका थियौँ नि हामीले।
कृषि विकास
मान्छे मारेर त सुरु गरे त होइन। तपाईँ हेर्नुभयो भने 14 गते जाँदा अनि दिलबहादुर रम्तेललाई कसले मार्यो? सरकारले मार्यो। भोलिपल्ट चाहिँ रुकुममा पिपलमा 6 जना खड्गा बन्धुहरूलाई एकै ठाउँमा चिहान कसले बनायो? सरकारले बनायो। अब जनता चाहिँ त्यसको प्रतिवाद गर्नुपर्ने ठाउँमा आइपुग्यो जनता।
अनि 17,000 चाहिँ सरकारले नै मारे।
यो कुरा बुझ्न जरुरी छ क्या। यो कुरा मान्छेहरूले त्यति जति गहिरो गरी बुझ्नुपर्ने त्यति अझै बुझेका छैनन् कतिपयले।
आज अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यसकारण यो चाहिँ विद्रोह जनताको विद्रोह हो, यो जनयुद्ध जनताको युद्ध हो। त्यसो भएर त यो हजारौँको बलिदान हाँसी हाँसी मान्छे चाहिँ बलिदान गर्न तयार भयो नि, जबरजस्ती गरेको भए हुन्थ्यो त। सरकारको ज्यादती, अत्याचार, हिंसा, दमन, बलात्कारका तमाम विभीषिकाका विरुद्ध जनता विद्रोहमा उत्र्यो, हामीले त्यसको नेतृत्व गऱ्यौँ, यति नै हो। र फेरि जब चाहिँ युद्धकोमा गइसकेपछि भनिन्छ नि, युद्धमा सबै चिज नापे तौले जस्तो हुँदैन। युद्ध र प्रेमको परिभाषा गर्छन् नि कतिपय विद्वानहरूले, त्यस्तो हुन्छ। जहाँनिर त्रुटि
Everything fair in love and war.
भयो, मैले गल्ती भयो भनेर तुरुन्तै वक्तव्य निकालेर बाहिर जनतासँग माफी पनि त्यति बेलै मागेको छु। चाहे त्यो बाँदरमुडी घटनाको कुरा गर्नुहोस्, लमजुङको कुरा गर्नुहोस्, या जहाँको पनि, जहाँ हाम्रो तर्फबाट गलत ढङ्गले कारवाही भएको छ त्यसलाई पार्टीको नेतृत्वको हैसियतले मैले गल्ती भयो र आउने दिनमा यस खालका गल्ती हुन नदिनको निम्ति हामी सतर्क हुन्छौँ भनेर मैले भन्ने गरेको छु। छ कुनै अर्को पार्टी र सरकारमा यो तागत हामीले गल्ती गऱ्यौँ भन्ने? दोरम्बा हत्याकाण्ड, मैना सुनुवार, देशभरिका तमाम हत्याकाण्डहरू, गाउँका गाउँ बलात्कार भएकै छ नि, तर कसैले स्वीकारेको छ अरूले?
त्यो आँट छैन,
त्यो आँट छ कसैसँग गल्ती भयो भन्न? तर माओवादीसँग र प्रचण्डसँग त्यो आँट छ, अहिले पनि छ।
गल्ती गर्यो भने स्वीकार छ,
अहिले पनि गल्ती भयो भने यहाँ गल्ती भयो, मैले अहिले भने नि निकै राम्रो भइरहेको थियो, एउटा परिस्थितिमा गरेको चाहिँ त्यहाँ त्रुटि भयो भनेर त हामीले अहिले नै भनेकै छौँ। त्यसो भएको हुनाले त्रुटि भन्न सक्नलाई पनि आँट चाहिन्छ, निष्ठा चाहिन्छ, राष्ट्रप्रति जनताप्रति वफादार मान्छेले मात्रै भन्न सक्ने कुरा हो।
आँट छैन। हजुरको अनुभव यदि जनयुद्धको सबभन्दा पीडादायक क्षण यदि सम्झिनु पर्यो भने कुन क्षणलाई सम्झिनुहुन्छ हजुर?
माने पीडादायक त म सबभन्दा धेरै साथीहरू एकै ठाउँमा मारिए भन्दाखेरि हुने पीडा, एक खालको पीडा त हामी प्राय भइराख्थ्यौँ। मैले त्यति बेला हामी रुँदा रुँदै हाँसेको कुरा र हाँस्दा हाँस्दै रोएको कुरा, ठुलो क्षति भयो जनतातिर, महिलाहरू बलात्कृत भए, निर्मम तरिकाले हत्याहरू गरियो भनेपछि पीडा हुने, अनि जनताले जिते, जनताको जित भयो भन्दा खुसी भइने, यो त एकदम नेचुरल हुँदो रहेछ नि त। जित हुँदाखेरि खुसी हुने र चाहिँ क्षति हुँदाखेरि पीडा हुने, यस्ता त अनगिन्ती नै भए, तर कतिपय घटना यस्ता छन् जसले अमिट छाप छोड्छ क्या दिमागमा। अत्यन्त राम्रो नेपाली जनताको छोरा, नागरिकको हिसाबले पनि अति उत्तम, यस्ता मान्छेहरूलाई सरकारले समातेर मार्यो भन्दाखेरि हुने पीडा चाहिँ मलाई सबभन्दा बढी हुन्थ्यो। म तपाईँलाई भन्न चाहन्छु, जस्तो सुरेश वाग्ले एउटा हाई स्कुलको असाध्यै राम्रो टिचर हुनुहुन्थ्यो। उहाँ सबै विद्यार्थीहरू अभिभावकहरूले अति राम्रो मान्थे उहाँलाई। उहाँले नेपालमा क्रान्ति आवश्यक छ भनेर चाहिँ पूर्णकालीन भएर पार्टीमा लाउनु भयो। हाम्रो पार्टीको ठुलो नेता पनि हुनुहुन्थ्यो, गोर्खाकै हुनुहुन्थ्यो उहाँ। गोर्खामा नै राज्यले उहाँलाई पक्रेर बडो निर्ममतापूर्वक हत्या गर्यो। यस्ता घटनाहरू, किन उहाँ बाँचेको भए अहिले देशलाई धेरै ठुलो योगदान गर्न सक्ने व्यक्तित्व थियो। यस्ता त अरू धेरै छन्, धेरै साथीहरू पनि छन्। मैले उहाँको नाम किनभने उहाँ हाम्रो पोलिट ब्युरोको सबभन्दा माथिल्लो स्तरमा नै पुग्नु भएको थियो। यस्ता साथीहरू अथवा मैसँग बस्ने, हेडक्वार्टरमा बसेर दशकौँ काम गर्ने दण्डपानी नेउपाने कुरा भन्नुभयो त त्यस्ता मानिसहरूलाई बेपत्ता पारियो यस्ता घटनाले है। अब म सबभन्दा बढी जनयुद्ध सुरु भएको एक वर्षपछि रोल्पा रुकुम जाँदा होनहार युवाहरू, त्यहाँका मगर समुदायका असाध्यै क्रान्तिकारी युवाहरूको निर्मम हत्या भयो है। त्यस्ता त्यस्ता कुराले चाहिँ मलाई अलि बढी पीडा चाहिँ त्यहाँ हुन्थ्यो।
यहाँको यात्रा र गन्तव्यसम्मको अठोट जुन गर्नुभयो, आज कैयौँ साथीहरू छुटेको जस्तो डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य लगायतका कैयौँ साथीहरू छुट्नु भएको छ।
हजुर,
उहाँहरूलाई तपाईँको तर्फबाट समेटिने प्रयास हुन्छ कि हुँदैन?
अब मेरो चाहिँ के हो भने मैले हिजो 46 सालको ऐतिहासिक जनआन्दोलनपछि धेरै पार्टीहरूलाई एकताबद्ध गरेर एकता केन्द्र बनाउन पहल गरेँ। जनयुद्धमै पनि थुप्रै साथीहरूलाई चाहिँ केन्द्रित गरेर एकीकृत गरेर नै जनयुद्ध अगाडि बढाइएको हो। शान्ति प्रक्रियामा आएपछि पनि म सकेसम्म यो पार्टीलाई एकताबद्ध गर्ने र अरूसँग पनि एकता गरेर विशाल शक्ति चाहिन्छ भन्ने मान्यता अनुसार चल्ने मान्छे हो म। तर मान्छेको चाहना र भावनाले मात्रै सबै काम गर्छ भन्ने हुँदो रहेनछ। परिस्थिति, वस्तुगत यथार्थ माने विभिन्न वर्गहरूले चाहिँ आआफ्नो स्वार्थको निम्ति, आआफ्नो प्रभुत्व र उसको निम्ति चाहिँ जो लडाइँ गर्छन् नि त्यसको प्रभाव पर्दो रहेछ। म हेर्छु, म त एउटा भन्नुहुन्छ भने सामान्य गरिब किसानको छोरा, धेरै मेहनत गरेर पढायो हो मैले, त्यही चाहिँ ग्रेजुएट गर्नसम्म पनि धेरै धेरै मेहनत गरेर, धेरै श्रम पनि बिहान बेलुका दुःख गरेर भने अब अरू ठुल्ठुला मान्छे भन्नु न
धेरै त्यो त एकदमै तपाईँको यदि बाल्यकाल र अध्ययनको कुरा गर्ने हो भने यदि आज तपाईँले जनताको अगाडि राखिदिनुहुन्छ भने मलाई लाग्छ लाखौँ नेपालीको लागि एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ तपाईँको कथा।
हो, त्यो हो। मैले धेरै मेहनत गरेर धेरै दुःख गरेर पढाए पनि हो र मैले धेरै मेहनत गरेर पार्टी बनाउन अगाडि बढेको पनि हो, जनताकै लागि राष्ट्रकै लागि भनेर। म चाहन्थिनँ कि हाम्रो पार्टीका कोही साथी छुटुन्, चाहे त्यो मोहन वैद्य किरणजीको कुरा गरौँ या बाबुराम भट्टराईको कुरा गरौँ या रामबहादुर थापा बादलको कुरा गरौँ या नेत्रविक्रम चन्द विप्लवको कुरा गरौँ, ती सबै मेरो नेतृत्व अन्तर्गत जनयुद्धमा सक्रिय भूमिका खेलेका साथीहरू हुन्।
विप्लवजी,
म कुनै हालतमा पनि उहाँहरू अलग्गिउन् भन्ने चाहँदैन थिएँ। मैले सकेको जति उहाँहरूलाई कसैलाई मैले कारवाही गरेर निकालेको पनि होइन। एउटा यथार्थ चाहिँ सबैले बुझिदिनु पर्यो। मैले कारवाही गरेर तपाईँ बेठिक हुनुभयो अब यहाँ पार्टीमा भनेर मैले आफ्नो नेतृत्वको हैसियत प्रयोग गरेर कसैलाई पनि निकालेको होइन। उहाँहरू आफै जानुभयो। अब किन जानुभयो मलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। मैले नजानुहोस् भनेर अघिल्लो दिन बाबुरामजीसँग भोलि अब पार्टीको बैठक बस्ने र अझ राम्रो बनाएर लाने भन्ने सहमति भएको थियो। भोलिपल्ट त उहाँ त फ्याट्ट अर्को पार्टी बनाएर पार्टी छोडेको घोषणा भयो। मेरो लागि नै अद्भुत आश्चर्य।
अहिले कुनै प्रयास छ कि छैन उहाँहरूलाई लिएर?
अब यो म गोर्खामा चुनाव लड्ने क्रममा उहाँको र मेरो फेरि एकचोटि समीक्षा गरियो र हामी मिलेरै जानुपर्छ भन्ने भयो। मेरो चुनाव प्रचारमा उहाँ हिँड्नुभयो, उहाँले सहयोग गर्नुभयो, म धेरै खुसी थिएँ।
तर फेरि पछि चाहिँ अब उतार चढावहरू भए। अब वैद्यजी या अरू साथीहरूसँग अझै पनि म चाहन्छु कि हामी एकताबद्ध हुनुपर्छ। म भेटिराखेको छु, कुरा गरिराखेकै छु। अस्ति भर्खरै मोहन वैद्यजीसँग गएँ पनि, अहिले त म मोहन वैद्यजीले लेखेकै किताब पढ्दैछु, हिमाली दर्शन भनेर। उहाँले धेरै मेहनत गरेर लेख्नु भएको छ। त्यहाँदेखि मेरो भावनात्मक सम्बन्ध पुराना साथीहरूसँग टुटेको छैन। तपाईँले यो कुरा यो मान्छेले चाहिँ मलाई ठिक ढङ्गले बुझ्नेहरूले त बुझ्या होलान्, मेरो सम्बन्ध टुटेको छैन। त्यति मात्रै होइन, अरूहरूसँग पनि चाहिँ अरूहरूसँग पनि एकता हुनुपर्छ भन्ने ठान्छु म चाहिँ। मेरो कोसिस त्यतापट्टि छ।
गौर घटनाको विषयमा के भन्नुहुन्छ? गौर घटनालाई
अब गौर घटना चाहिँ यथार्थमा दुर्भाग्यपूर्ण घटना हो। त्यो हामी भर्खरै शान्ति प्रक्रियामा आएको, संविधान सभाको तयारी चलिरहेको बेलामा त्यो भयानक हत्याकाण्ड जसरी मञ्चन भयो, त्यो देशका सबै प्रतिक्रियावादीहरू, सामन्तहरूको डिजाइन अन्तर्गत भयो भन्ने ठान्छु म। किनकि त्यति बेला हामी शान्ति सम्झौतामा आउने बेलामा तराई मधेसमा, अहिलेको मधेस जसलाई भनिन्छ हामी, त्यहाँ माओवादीमय भएको थियो। मेरो हिसाबमा त बुद्धिजीवीदेखि मजदुर किसानदेखि आम मधेसी जनता र मधेसमा बस्ने सबै माओवादी चाहिँ त्यो मोर देन 80% मान्छे माओवादीतिर भएको थिए। मलाई बडो गर्व पनि थियो, किनकि मैले सुरु चाहिँ मधेसबाटै गरेको थिएँ पहिला। अहिले आउँदाखेरि शान्तिमा आउँदाखेरि नि मधेस सर्लक्कै माओवादीतिर भएको देख्दा र मैले फेरि मधेसी जनताको पहिचान र अधिकारको मुद्दालाई लिएर चाहिँ सबभन्दा बढी लडेको, 1100 भन्दा बढी चाहिँ मधेसी जनताका छोराछोरीहरूले जनयुद्धमा रगत बगाएका छन्। त्यसको परिणाम थियो। त्यसलाई रोक्नको लागि एकदम ठुलो डिजाइनमा चाहिँ भएको हो गौर हत्याकाण्ड। म कुनै एउटा व्यक्ति विशेषलाई दोष दिन चाहन्न, सुन्नुहोस् है।
अहिले पछिल्लो समय अदालतको जुन आदेश आएको छ उपेन्द्र यादवजीको विषय,
अब त्यहाँ मैले कोही व्यक्ति त्यहाँ चाहिँ अब उपेन्द्रजी र हामी, उपेन्द्रजी पनि हिजो जनयुद्धै लडेको, मेरै नेतृत्वमा चाहिँ लडेकै मान्छे हो उहाँ पनि। त्यहाँ त्यो हदसम्म मान्छे मार्नेमा उपेन्द्रजी जानुहुन्छ, जानुभयो भन्ने नै मलाई लाग्दैन। अहिले पनि उहाँ होइन, त्यहाँ अरू नै कसैले काम गरेको छ।
तपाईँकै पार्टीको नेतृत्वको कमी कमजोरीले भयो।
अब त्यहाँ हाम्रो पनि केही कमी कमजोरी भएको छ, प्राविधिक केही कमजोरी भएको छ। एकै दिन एकै चौरमा दुईटा जुदाउन जरुरी पनि थिएन, यस्ता टेक्निकल। तर त्यो दिन भएको नृशंस हत्या प्रतिक्रियावादी षड्यन्त्रको पराकाष्ठा हो भन्ने मलाई लाग्छ। यसको सत्य तथ्य आउनुपर्छ भनेर हामीले त्यति बेला पनि निवेदन दिएको, आयोग बनाएको, धेरै भएको, तर पनि त्यति भएको छैन। अहिले अदालतले फेरि एकचोटि छानबिन गर्नु भनेर भनेको छ। यो चाहिँ सकारात्मक ढङ्गले सत्य पत्ता लगाउने, दोषी पत्ता लगाउने र कारवाही गर्ने ढङ्गले भयो भने त्यसमा हामी सहयोग गर्छौँ।
प्रचण्डजीको सपना के छ यो देशको लागि? तपाईँले देखेको सपना कि यो चाहिँ यसो भइदियो भने मेरो जीवनको मिसन पुरा भयो जस्तो लाग्छ, के भइहाल्दा त्यस्तो लाग्छ तपाईँलाई?
अहिले पहिलो कुरा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशमा मजदुरहरू, किसानहरू, सबै उत्पीडित वर्ग समुदायको जीवनमा सकारात्मक परिवर्तन आउने गति लियो भन्ने हुँदाखेरि म खुसी हुन्छु, किनभने हाम्रो सपना त्यही नै हो, हामी मिसन त्यही नै थियो।
तपाईँको सपना पुरा हुन्छ, मिसन त्यही थियो।
त्यसकारण मजदुर किसानदेखि सबै उत्पीडित वर्ग समुदायले चाहिँ जति बेला आफ्नो जीवनमा चाहिँ परिवर्तन आयो भन्ने महसुस गर्ने ठाउँमा पुग्छन्, त्यति बेला सबभन्दा मलाई खुसी हुन्छ। र अहिले हामी जुन अभियानमा हिँडेका छौँ त्यही उद्देश्यको निम्ति फेरि हामीले बिचबिचमा अलिकति चाहिँ गरेका त्रुटि पनि करेक्सन गर्दै फेरि जनताकै साथमा जान हामी हिँडिरहेका छौँ।
अस्ति भर्खरै भारतीय सचिव जुन आउनुभएको थियो, यहाँसँग पनि भेट भयो, जनतामा अलिकति राखिदिनुहोस् न, के कुराकानी भएको थियो, कस्तो भेट थियो त्यो?
अब मसँगको भेट त विशुद्ध कर्टेसी कल भन्छ नि, एउटा चाहिँ डिप्लोमेटिक खालको चाहिँ मात्रै थियो, त्यसमा कुनै खास विषय थिएन। तैपनि चाहिँ सचिव आइसकेपछि हामीले जे कुरा गऱ्यौँ, अहिले नेपालको परिस्थिति के छ, दुई देशको सम्बन्धको स्थिति के छ भन्ने बारेमा सामान्य चर्चाहरू भयो। उहाँले चाहिँ म प्रधानमन्त्रीलाई निम्तो दिन आएको हो, मैले निम्तो दिएँ। अब हाम्रो दुई देशको सम्बन्ध यसै पनि पहिलादेखि विशेष छ, यसलाई अझ घनिष्ठ बनाउनु पर्छ भन्ने बारेमा र मैले चाहिँ आफ्नो तर्फबाट प्रधानमन्त्री हुँदा भारतसँगको सम्बन्धलाई उच्च महत्त्व दिएर चाहिँ धेरै सहमति सम्झौता हस्ताक्षर भएको कुरा र सिमानाको समस्या हल गर्ने बारेमा पनि अहिले जो लिपुलेख चाहिँ को कुरा, कालापानीको कुरा छ, त्यो विषय समेतमा पनि प्रधानमन्त्री मोदीजीले पब्लिकली अब समाधान गर्नेतिर जान्छौँ हामी भनेर बोल्नु भएको छ।
कालापानी लिम्पियाधुरा
त्यो ठुलो हाम्रो नेपालको कूटनैतिक सफलता, पब्लिकली बोल्नु भएको छ।
पब्लिकली नै बोल्नु भएको थियो
नेपालको त्यति बेलाको सरकारको मेरो नेतृत्वको कूटनैतिक सफलताको एउटा उदाहरण हो। मोदीजी आफैले अब चाहिँ यो समस्या हामी हल गर्छौँ, संवाद गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नु।
भनेर।
तर अहिले अब लिपुलेखको विषयलाई लिएर पहिला पनि भारत र चीनले एक खालको समझदारी गरेको कुरा र अहिले भर्खरै गरेको कुरा, त्यो हाम्रो राष्ट्रिय स्वाधीनतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि चाहिँ हस्तक्षेपको रूपमा हामीले बुझेका छौँ र यसको हल संवादको तरिकाले गर्ने भनेर जे भनिएको थियो, म प्रधानमन्त्रीको रूपमा भारत जाँदा मोदीजीले जे भन्नुभएको थियो त्यही अनुसार नै यसको पनि हल हुनुपर्छ भन्ने लाग्छ। र यो कुरामा चीनको पनि सकारात्मक सोच आवश्यक छ।
यहाँलाई लाग्छ यो हल हुन्छ, सम्भव छ?
यद्यपि लिपुलेख चाहिँ तिनटै देशसँग कन्सर्न राख्ने ठाउँ हो, जबकि त्यो भूभाग नेपालको हो भन्ने ऐतिहासिक तथ्य प्रमाणले देखाइसकेका छ, त्यो प्रष्ट छ।
प्रश्न रहेछ।
यो प्रष्ट कुरालाई चाहिँ दुवै हाम्रा छिमेकीहरूले नेपाली जनताको भावना र संवेदनशीलतालाई, नेपाल राष्ट्रको सार्वभौमिकतालाई, भौगोलिक अखण्डतालाई सम्मान गरेर समाधानमा पहल गर्नुपर्छ भन्ने म ठान्छु।
सम्माननीय प्रधानमन्त्री केपी ओलीको बारेमा एक शब्द भन्नु पर्यो भने के भन्नुहुन्छ? कस्तो व्यक्ति तपाईँको
उहाँ चाहिँ वास्तवमा अब हिजो पनि र आज पनि मैले त अब उहाँलाई एउटा एमालेको ठुलो नेताको रूपमा उहाँसँगै मिलेर देश बनाउने भनेर कोसिस गरेकै हो। मैले पार्टी एउटै बनाउने कोसिस पनि गरेँ होइन, सरकारमा बसेर काम गर्ने कोसिस पनि भयो, तर उहाँ त्यस्तो मान्छे हुनुहुँदो रहेनछ।
कस्तो मान्छे हुनुहुन्छ?
उहाँ चाहिँ असाध्यै धेरै राजनीतिक प्रतिशोधवाला, कपट राख्ने, पाप मनमा राखेर सब विरोधी जतिलाई सखा पार्छु भन्ने आकाङ्क्षा राख्ने निरङ्कुशतावादी, अधिनायकवादी शैलीको सोचको मान्छे हुनुहुँदो रहेछ भन्ने लाग्छ मलाई।
मिसन 84 को लागि तपाईँको तयारी के छ? माओवादीको अबको रणनीति कस्तो हुनेछ? 84मा पहिलो पार्टी बन्न सक्ने सम्भावना कतिको छ?
अब सम्भावना छ भन्ने नै हाम्रो विश्वास पनि छ, हामी विश्लेषण पनि त्यही गरेका छौँ। हामी 84मा आफ्नै खुट्टामा उभिएर अगाडि बढ्छौँ। नेपाली जनतालाई विश्वास गरेर फेरि एकचोटि नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको भरोसामा हामी अगाडि बढ्छौँ र मलाई लाग्छ जनताले अब बिस्तारै अन्तत हाम्रो भलो गर्ने, हाम्रो निम्ति चिन्ता गर्ने माओवादी नै हो भन्ने कुरा बुझ्दै गएको मैले देखाएको छु। अहिले पनि हाम्रो जित हुन्छ। ल हस्, thank you.
हस्, धन्यवाद।